जय मङ्गोल सम्पूर्णमा, म लासिमहाङ मङ्गोल र लासिमहाङ मङ्गोल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। विश्व राजनीतिमा यति बेला सुपर पावर राष्ट्र बनिसकेको राष्ट्र चाइनाको एक महान नेता माओको बारेमा तपाईहरुलाई म आज केही जानकारी दिन गइरहेको छु। चाइना आज जुन सुपर पावर राष्ट्रमा उभिएको छ त्यससम्म आइपुग्नको निम्ति माओले एकदमै ठुलो भूमिका निर्वाह गरेका थिए र माओले आफ्नो प्रकाशित पुस्तक रेड बुकमा लङ मार्च सम्बन्धी केही कुराहरू उल्लेख गरेका थिए र त्यही कुराहरूमध्येमा लङ मार्चमा उनले अनुशासन सम्बन्धी 8 बुँदामा शिक्षा प्रदान गरेका थिए। त्यसै विषयमा आज म तपाईहरूलाई केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम लङ मार्च भनेको के हो? क्रान्तिको दरमियान माओले सन् 1934 देखि 36 सम्म 2 वर्षमा 12,500 किलोमिटर हिँडेर छिचोलेका थिए। गाउँका शोषक, सामन्त र फटाहरूलाई छानी छानी मारेका थिए र गाउँको जिम्मा त्यहीँका गाउँलेहरूलाई छानेर दिने गर्थे। यही अभियानलाई नै संसारले the long March भनेर चिन्दछ र लङ मार्चको यस दौरानमा माओले अनुशासन सम्बन्धी पनि शिक्षा प्रदान गरेका थिए र जुन शिक्षा मुख्य रूपमा 8 बुँदामा रहेको छ, जसमध्ये तिम्रो काम इमान्दारपूर्वक गर, जनताको एक सियो धरी नलेऊ, एक पैसा नलुट र एक सरो धागो पनि नखोस, हात पारेको जम्मै वस्तु फर्काऊ, त्यसबाहेक अत्यन्त ध्यान दिनुपर्ने 8 बुँदा मध्येमा माओले भनेका छन्। 1 नम्बरमा नम्रता साथ बोल, 2मा तिमीले जे किन्छौ त्यसको मूल्य चुकाऊ र 3 नम्बरमा कुनै वस्तु काम चलाउनको निम्ति लिएको भए बोकेर नहिँड, फर्काइदेऊ र 4 नम्बरमा कुनै वस्तु भत्कायौ भने त्यसको मूल्य चुकाऊ र 5 नम्बरमा जनतालाई प्रहार नगर, र 6 नम्बरमा अन्न बालीलाई नोक्सान नपुर्याऊ र 7मा स्वास्नी मान्छेको स्वाधीनता हनन नगर र 8मा बन्दीहरूप्रति अनुचित व्यवहार नगर। यसरी माओले लङ मार्चको दरमियानमा अनुशासन सम्बन्धी 8वटा बुँदामा शिक्षा प्रदान गरेका थिए र यो कुरा सन् 1972मा माओको प्रकाशित रेड बुकको पृष्ठ नम्बर 216 देखि 217बाट साभार गरिएको हो र माओले कम्युनिस्ट भनेको कस्तोलाई भनिन्छ भनेर पनि प्रकाशित गरेका थिए र उनको भनाइअनुसार कम्युनिस्टहरू भनेको विशाल हृदयको हुनुपर्दछ र उसलाई हेर्दा यस्तो लागोस् कि उनी आफ्नो जीवनमा क्रान्तिप्रति ज्यादै चासो लिने देखियोस् र उसले आफ्नो विशाल हृदयको परिचयमा गर्दै आएको कामप्रति अथक बनोस्, पार्टी र जनताप्रति राम्रो सम्बन्धको सृजना गर्न सकोस् र व्यक्तिगत स्वार्थ नहोस्, यस्ताहरूलाई मात्रै कम्युनिस्ट भन्न सकिन्छ। तर माओको सिद्धान्त र माओको नाम लिएर नेपालमा लुटी खाने, नेपालमा भ्रष्टाचार गर्ने बाहुन छेत्रीहरू के साँच्चीकै माओवादी यानि कि कम्युनिस्टहरू हुन् त? आउनुहोस् यस विषयमा पनि केही चर्चा गरौँ। माओले धर्मलाई अफिम भन्ने गर्दथे, तर माओकै नाम गरेर बाँचेका, माओकै नाम गरेर कमाउन, भ्रष्टाचार गर्न पाएका बाहुन छेत्रीहरूले माओको नाम केवल लुटी खाने, जनताहरूलाई लुट्ने मात्रै एउटा भाँडा बनाए भने माओको नाममा लुट्ने, भ्रष्टाचार गर्ने बाहुन छेत्रीहरूले हिन्दू धर्मलाई चाहिँ आफ्नो शक्ति ठाने। त्यसको केही उदाहरणहरू पनि छन् जुन माओवादीको नाममा एकदमै कलङ्कहरू हुन्। तथाकथित एमालेबाट प्रधानमन्त्री बनिएका मनमोहन अधिकारी प्रधानमन्त्री बनिसकेपछि उनले झन्डालाई कालो बोका चढाएका थिए, भोग चढाएका थिए। हेर्नुहोस् त, जबकि माओले धर्मलाई अफिम भन्ने गर्दथे भने माओको नाम गरेर तथाकथित कम्युनिस्ट बनिने नेपालका बाहुन छेत्रीहरू भने हिन्दू धर्म र हिन्दू धर्मको प्रतीक झन्डाहरूलाई चाहिँ भोग चढाएर आफ्नो शक्तिको रूपमा प्रयोग गर्ने गर्दथे। त्यसरी नै माओको नाममा लुटी खाने र हिन्दूवाद र हिन्दू धर्मलाई आफ्नो शक्ति ठान्नेमा नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूलाई राक्षस बनाएर बाहुनहरूलाई देवताको सन्तान बनाई देवासुर सङ्ग्राम लेख्ने मोदनाथ प्रसिद्धले पनि मन्त्री बनाइनु साथ शिलान्यास गर्दा बाहुन पढाएर शिलान्यास गरेका थिए, जबकि उनी त्यस क्षेत्रमा कम्युनिस्ट यानि कि माओवादकै सिद्धान्त बोकेर माओकै नाम गरेर पुगेका थिए। तर अन्त्यमा माओको सिद्धान्तलाई लात हानेर हिन्दूवाद र बाहुनलाई नै अगाडि आफ्नो शक्ति ठाने। त्यसरी नै अर्का त्यस्तै व्यक्ति मन्त्री बनाइनुका साथ अहिले लगभग लगभग उनी नेपालको परराष्ट्र मन्त्रालयको मन्त्री हुनुपर्दछ, प्रदीप गेवाली, जसले पनि मन्त्री भएपछि झन्डालाई कालो बोकाको रगत चढाउने, भोग चढाउने कार्य गरेका थिए। त्यसै गरी हिन्दू धर्मलाई अहिले तपाईँ हामीले देखिरहेको एकदम व्यापक रूपमा देखिने गरेको हिन्दू धर्मलाई एकातिर विरोध गरेको जस्तै गर्ने, तर अर्को तरिकाले हिन्दू धर्मलाई काखी च्याप्दै यतातिर हिन्दू धर्मलाई विरोध गर्दै तपाईँ हामीलाई सेन्टिमेन्ट खिच्दै हाम्रो सोझा साझा मङ्गोलहरूलाई फेरि पनि झुक्याउनका निम्ति हिन्दू धर्मको विरोध गरे जस्तो गर्ने, फेरि पनि हाम्रो मूलवासी मङ्गोलहरूलाई झुक्याउनका निम्ति केही पनि कदम नछाड्ने बाबुराम भट्टराईले पनि मन्त्री बन्दा साथ आमाको मन राख्ने निहुमा मनोकामना मन्दिरसम्म गएर बोका डोर्याउने काम गरेका थिए। यसरी तपाईँ हाम्रो जनताहरूलाई, तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूलाई बाहुन छेत्रीहरूले सधैँ नै लुट्ने, सधैँ नै भ्रष्टाचार गर्ने र उनीहरू सधैँ नै शक्ति र सत्तामा पुग्ने कार्य गरिरहेका थिए र अझै पनि छ। अब पनि तपाईँ हामी यस्ता तथाकथित कम्युनिस्ट र बाहुन छेत्रीहरूबाट झुकिनु भनेको मूर्खताको पराकाष्ठ हो। त्यसैले अब हामी शेरबहादुर देउवा, बाबुराम भट्टराई, प्रदीप गेवाली, केपी ओली जस्ता बाहुन छेत्रीहरूबाट झुकिनु हुँदैन। माओले जुन आफ्नो क्रान्ति, आफ्नो सिद्धान्त प्रतिपादन गरेर अगाडि बढेका थिए, उनी सच्चा हृदयबाट नै कम्युनिस्ट थिए, जसकारण नै उनले चाइनामा एक प्रकारको परिवर्तनको हुन्डरी ल्याए। तर नेपालमा माओको नाम गरेर लुटी खाने बाहुन छेत्रीहरूले नेपालमा कम्युनिस्ट बनेर बस्न सकेन, किनकि उनीहरूको उद्देश्य पनि कम्युनिस्ट बन्नु थिएन। नेपालका मूलवासी मङ्गोलहरूलाई एक आपसमा लडाउने र त्यसको फाइदा लिएर सत्ता र शक्तिमा पुगेर भ्रष्टाचार गर्ने बाहुन छेत्रीको मुख्य उद्देश्य भएकोले गर्दाखेरि नै आज प्रचण्ड, बाबुराम भट्टराईहरू जस्ता बाहुनहरू भ्रष्टाचारीको रूपमा अगाडि बढिरहेको छ। यिनीहरू भ्रष्टाचारी भएकोले गर्दाखेरि यिनीहरूले माओ जस्ता मङ्गोलको नाम लिएर तपाईँ हामी मङ्गोलहरूलाई नै लुट्ने कार्य गरेकोले गर्दाखेरि अझै पनि हामी यस्ता बाहुन छेत्रीहरूबाट झुक्किन्छौँ भने त्यो तपाईँ हाम्रो मूर्खताको पराकाष्ठा हो। त्यसैले अब छातीमा हात राखेर सोच्ने गरौँ कि तपाईँ हाम्रो भावी सन्तति तपाईँ हामी जस्तै यस्तै बाहुन छेत्रीहरूबाट ठगियोस्, तपाईँ हाम्रो सन्तान भोलिको दिनमा बाहुन छेत्रीकै गुलाम होस्, पक्कै पनि हामी यो चाहँदैनौँ। त्यसकारण अब एउटै मात्र विकल्प हो मङ्गोल नेसनल अर्गनाइजेसन, जसकारण तपाईँ हामी अब बाहुन छेत्रीहरूबाट झुकिनु हुँदैन। बाहुन छेत्रीले जहिले पनि नारा र भाषण मात्रै क्रान्तिकारी र मिठो दिने गर्दछ, तर व्यवहार भने कुनै हिन्दू ब्राह्मणवादकै देखाउने भएकोले गर्दाखेरि अब तपाईँ हामी भाषण र बोलीमा अल्झिनु हुँदैन। आजलाई यति नै। भिडियो कस्तो लाग्यो कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यस भिडियोलाई व्यापक रूपमा सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद। जय मङ्गोल।